नमस्कार, तपाईकै बीच आवाज आज पनि हिट नेपालको चियोचर्चा लिएर उपस्थित भएको छु। तपाईँले यति धेरै प्रेम दिनुभएको छ हाम्रो फेसबुक पेज हिट नेपाललाई र हाम्रो युट्युब च्यानल हिट नेपाललाई कि म बयानै गर्न सक्दिनँ। त्यस कारणले गर्दा हामीमा अझै बढी ऊर्जा थपिएको छ। फिल्म इन्डस्ट्रीका धेरै मानिसहरू भन्नुहुन्छ हिजो आज चियोचर्चा नहेरी निन्द्रै लाग्दैन। हामीलाई यही कुराले ऊर्जा दिइरहेको छ र त्यही ऊर्जा फेरि बोकेर आज पनि उपस्थित भएका छौँ चियोचर्चा लिएर। पुरा कार्यक्रम हेर्नुहोला दर्शकवृन्द। दर्शकवृन्द, नेपाली सिनेमा प्रदर्शकहरूलाई मेरो आग्रह छ, नेपालका प्रदर्शकहरूलाई भनौँ अझ, यो हिन्दी सिनेमा भन्ने बित्तिकै, विदेशी सिनेमा भन्ने बित्तिकै राम्रो हुन्छ, एकै दिनमा 50-60 सो दिनुपर्छ, हल सबै उनीहरूलाई नै दिनुपर्छ भन्ने मानसिकता तपाईँहरू कहिले त्याग्नुहुन्छ? नेपाली सिनेमाले वर्ष दिनभरि हल तपाईँहरूको खचाखच बनाइदिएका छन् र दर्शकले नेपाली फिल्मलाई माया गर्न थालिसकेका छन्। माहौल बदलियो, समय बदलियो, तपाईँहरू बदलिनु भएन। एउटा कुरा के देखियो भने नेपाली सिनेमा थोरै सो दिने अनि बिस्तारै दर्शक आएपछि बल्ल बढाउँदै लैजाने। हिन्दी सिनेमालाई सुरुमै दर्शक आउँछन् भनेर एकै दिनमा खचाखच सो दिने र नेपाली सिनेमा चलिरहेको छ भने यसरी मच्छेड मारे यसरी च्यापिदिने, त्यो कहिलेसम्म गर्ने हो? यो मानसिकता त्यागौँ कि अब? अब नेपाली सिनेमा राम्रा बनेका छन्, ती सिनेमा हेर्न पनि दर्शक आउँछन् भन्ने भाव, त्यो सोच पैदा गर्नु पर्यो। र नेपाली सिनेमाले नै दर्शक तानेका छन्, नेपाली सिनेमाकै ग्रस कलेक्सन राम्रो छ, नेपाली सिनेमाकै बजार गजब छ। तर हामी अझै हिन्दी सिनेमा भन्ने बित्तिकै एकदमै धेरै सो दिन लायलायत हुन्छौँ र हिन्दी सिनेमाले कमाइहाल्छ, इनिसियल व्यापार गरिहाल्छ भन्ने छ। तर त्यस्तो हुँदैन, सबै हिन्दी सिनेमाले तपाईँलाई कमाइ गर्न दिँदैनन्। कहिलेकाहीँ झुर सिनेमा आउँछन्, प्रचार मात्रै राम्रो हुन्छ। त्यस कारणले गर्दा विदेशी फिल्म भन्ने बित्तिकै राम्रो हुन्छ भनेर धेरै सोच दिइहाल्ने, अनि नेपाली सिनेमा चाहिँ होइन, आफै लडेर सङ्घर्ष गरेर दर्शक तानेर जब बिस्तारै दर्शक आउँछन् अनि मात्रै सो बढाउनुपर्छ भन्ने छ र छैन नि। तर यो सोच कहिले बदलिन्छ? यो सोच बदलौँ। समाज बदलियो, देश बदलियो, दर्शकको टेस्ट बदलियो, तर नेपालका प्रदर्शकहरूको सोच अझै बदलिएको छैन। यो बदल्नुहोस्, मेरो आग्रह छ। हेर्नुहोस् त, तपाईँहरूले सबभन्दा धेरै विश्वास गरेको वार टू र कुल्लीको रिभ्यू दिनुभएको थियो नि टन्नै सो, होइन? गयो त खोलै खोला। रिभ्यू त बकवास छ त, 1, 1.5 छ। अब भोलिबाट के गर्ने? फेरि नेपाली फिल्मकै जय होस् भन्ने त होला। हिजोसम्म च्यापेर, हिजोसम्म फालेर, हिजोसम्म कुनामा मिल्काएको नेपाली सिनेमै तपाईँहरूको लागि भोलिदेखि फेरि के हुन्छ थाहा छ? तपाईँहरूको लागि विशेष बनेर आउँछ। सोच्नुहोस्, सोच बदल्नुहोस्, मेरो आग्रह यही छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गरौँ। तर त्योभन्दा पहिला जनै हराएको मान्छे सम्बन्धका धागाहरूको ब्रेक।
ओइ दाइ, मेरो सपना पुरा नहुन्जेलसम्म मेरो पाला बुढो नहुनु भनेर भन्दै।
दर्शकवृन्द, आज एउटा चलचित्रको शुभ साइत गरिएको छ र रिलिज मिति पनि तय गरिएको छ। नाम सार्वजनिक भए सँगसँगै चर्चामा रहेको, हाइप बटुलिरहेको चलचित्र राम नाम सत्यको आज शुभ साइत भयो ललितपुरको बङ्गलामुखी मन्दिरमा। तपाईँलाई जानकारी गरौँ, माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण हुन लागेको यो सिनेमाको शुभ साइत समारोहमा सबै कलाकार पुगेका थिए, यसको टिम पुगेको थियो। र यो सिनेमालाई चैतको 27 गतेबाट रिलिजमा ल्याउने घोषणा पनि माइकल इन्टरटेनमेन्ट हाउसले गरेको छ। सम्झनुहोस्, चैतको 27 गतेबाट एउटा बवाल फिल्म आउँदैछ। तपाईँलाई जानकारी गरौँ दर्शकबिन, यो जुन सिनेमा छ यो सिनेमाको छायाङ्कन काठमाडौँ र चितवनमा गरिनेछ। माइकल चन्दको निर्देशनमा बन्न लागेको यो फिल्मको फर्स्ट लुक रिलिज गरिएको छ। म भोलि यसको बारेमा चर्चा परिचर्चा गर्नेछु। दर्शकबिन, तपाईँलाई जानकारी गरौँ, यो जुन राम नाम सत्य छ यसमा कलाकारहरूको ठुलो लाइनअप छ। नाम चलेका बलिया बलिया जुन जुन पात्रको लागि जो जो फिट छन् उनीहरू सबै छन्। विराज भट्ट, सुशील श्रेष्ठ, आयुष सिंह ठकुरी, सुपुष्पा भट्ट, दिव्या रायमाझी, खुसी कार्की, सुनिल थापा, अर्पण थापा, कनिज कोइराला, रवि गिरी र दिनेश डिसीको यो फिल्ममा मुख्य भूमिका रहनेछ। हेर्नुहोस् त, एक्सन स्टारहरू विराज भट्ट, सुशील श्रेष्ठ, हेर्नुहोस् त अहिलेका एक्सनमा जमेका, अब टिकटकबाट एकदमै चर्चामा रहेका आयुष सिंह ठकुरी पनि यो फिल्ममा छन् र आज आयोजना भएको शुभसाई समारोहमा सबैजना पुगेका थिए। माइकल चन्दकै कथा तथा पटकथा रहेको फिल्ममा सञ्जय लामाको डिओपी, श्री श्रेष्ठको एक्सन, अर्जुन पोखरेल, बाबुल गिरी, एसडी योगी र नवाज अन्सारीको सङ्गीत, विक्रम स्वार र सियोन श्रेष्ठको कोरियोग्राफी रहनेछ। निरज ठकुरी क्रिएटिभ निर्देशक रहेको फिल्ममा नवीन जङ साई कास्टिङ डिरेक्टरको रूपमा छन्। राजेन्द्र मोक्तानको कलर रहने फिल्ममा विवेक बस्यालको पोस्टर फोटो, विजय बस्यालको पोस्टर डिजाइन छ। मोती कार्की क्रिएटिभ निर्माता रहेको फिल्ममा राजेन्द्र आचार्य लाइन प्रोड्युसरको रूपमा छन्। अभिमन्यु निरबी र समय थापा फिल्मका स्क्रिप्ट कन्सल्ट्यान्ट रहेको फिल्ममा Vidushi Thapa production designer, Tej Bikram KC production manager, Samjhana Rai मेकअपमा रहनेछन्। दर्शकवृन्द, बङ्गलामुखी मन्दिरमा जुन शुभसाइत भयो त्यो शुभसाइत समारोहमा बोल्दै निर्देशक माइकल चन्द भावुक भए। मैले माइकल चन्दलाई यति भावुक भएको अहिलेसम्म देखेको थिइनँ, तर आज उनको आँखाबाट आँसु आयो, किनकि उनको सपनाको सिनेमा हो राम नाम सत्य र राम नाम सत्य भन्ने सिनेमाबाट उनी निर्देशकको रूपमा उदाउँदैछन् र उनी आज भावुक भएका छन्। एकछिन उनको भनाइ यहाँ सुन्नुहोस् दर्शकवृन्द।
मलाई अहिलेसम्म यहाँ पुर्याउने मेरा मिडियाकर्मीहरूलाई एकदमै पुरै मनदेखि तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। र यो प्रोजेक्ट स्टार्ट हुँदाखेरि सबैभन्दा पहिले मलाई ऊर्जा थप्ने विराज दाईलाई आज म 2-3 वर्षदेखि दाईसँगै थिएँ यो प्रोजेक्टको लागि। विराज दाईले साइन गर्नुभयो, त्यसपछि मलाई यति ऊर्जा थपियो। दाईलाई फेरि पनि म ढोग्न चाहन्छु। त्यसपछि मेरा म एकदमै भावुक छु। आज मलाई भित्रैबाट माया गर्ने मेरो प्रोड्युसर साहबहरू, प्लिज, मेरो पहिलो प्रोजेक्ट हो आज। म कसैलाई नरुनु भन्थेँ, आज आफै रुइरहेको छु। यो मेरो ड्रिम प्रोजेक्ट हो।
र यो सिनेमाको कार्यक्रममा बोल्दै नायक विराज भट्टले बाह्र गाउँपछि किन आफू यो फिल्म गर्नको लागि तयार भएँ भनेर बताएका छन् दर्शकवृन्द।
गाउँ पश्चात ले साइन गरेको राम नाम सत्य हो। हेलो
भोल्युम बढाइदिउँ न।
हेलो हेलो। प्रथम त सबैलाई धेरै स्वागत छ। यो वर्षामा पनि यति ठुलो मिडियाकर्मी साथीभाइहरूले साथ दिनुभएको छ, उहाँहरूलाई रामनाम फिल्मको तर्फबाट धन्यवाद छ। यो मेरो अहिले बाह्र गाउँपछि दोस्रो प्रोजेक्ट हो। अब हामी दिनमै सुटिङमा जाँदैछौँ। त्यो रिलिज डेटदेखि सबै कुराहरू आइसकेको छ। सिनेमाको बारेमा मैले भनि नसक्दाखेरि अब धेरै कुरा गर्नुभन्दा यसले एउटा छनक चाहिँ राम्रो देखाएको छ। जुन प्रकारको हाम्रो टेक्निसियनको टिम छ, त्यही गरेर हाम्रो कलाकारको टिम छ, सबै त्यो माइकलजीले एकदमै राम्रो उत्कृष्ट टिम नै बनाउनु भएको छ। सिनेमा राम्रो बनाउने हामी सबैको पनि सहयोग रहनेछ, साथ रहनेछ।
कार्यक्रममा निकै रमाइलो दृश्यहरू देखियो। आयुष सिंह ठकुरी, विराज भट्ट, त्यसपछि सुशिल श्रेष्ठको जुगलबन्दी देखियो। उनीहरू पहिलोपटक एकसाथ एउटै फ्रेममा देखिँदैछन् र आयुष सिंह ठकुरी, त्यसै गरी उनको श्रीमती एलिजे पनि कार्यक्रममा पुगेका थिए र उनीहरूले विराज भट्टको सिनेमा हेरेर आफूहरू हुर्केको बाह्र गाउँको जुन चैट चैट छैट भन्ने जुन डाइलेक्ट छ त्यो डाइलेक्ट निकै मन पराएको पनि बताएका छन् दर्शकवृन्द। चलचित्र राम नाम सत्य पर्दा पछाडिको पर्दा भनिएको छ र यो सिनेमाको स्क्रिप्ट केही हदसम्म सुनेको नाताले माइकल चन्दले स्क्रिप्ट अनुसारको सिनेमा बनाए भने नेपाली सिनेमाले एउटा यस्तो स्क्रिप्टमा फिल्म पाउनेछ जसमा कमर्सियल भ्यालु भनेको के हो पुरा रूपमा देखिन्छ दर्शकवृन्द। त्यस कारणले गर्दा माइकल चन्दको लागि चुनौती छ। विराज भट्टले यसै बाह्र गाउँपछि आफ्नो सिनेमा बाह्र गाउँ 2 नबनाएर यो सिनेमा रोजेका होइनन् दर्शकवृन्द। कथा केही छ, दम छ भनेर उनले यो काम गरेका हुन् दर्शकवृन्द। आशा गरौँ यो टिमले गजबको फिल्म बनाउनेछ र राम नाम सत्य आउँदैछ चैतको 27 गते, सम्झनुहोला। राम नाम सत्यको टिमलाई धेरै धेरै शुभकामना छ। र आज सिनेमाको शुभ साइत समारोहमा निकै लामो पानी पर्यो। यो पानीलाई हामी शुभ सङ्केतको रूपमा हेर्छौँ र जसरी लामो समयसम्म पानी पर्यो त्यसरी नै सिनेमा पनि हलमा चैत 27 गते रिलिज भएपछि लामो समयसम्म चल्नेछ र माइकल चन्दको आज बगेको आँसु त्यो बेलामा फेरि खुसीमा फेरि बग्नेछ, मेरो शुभकामना छ।
नमस्कार, म कलाकार सुरक्षा पन्त। मैले अभिनय गरेको चलचित्र कोसेढुङ्गा यही भाद्र 12बाट नेपाल लगायत विश्वका 40 भन्दा बढी देशहरूमा प्रदर्शन हुँदैछ। प्रतीक्षा गर्नुहोला।
दर्शकवृन्द, चलचित्र मोहर आज सातौँ दिनमा रिलिज भइरहेको छ र तपाईँलाई म खुसी खबर भन्छु, विशेष गरी आज सिनेमाको सोजहरू निकै कटौती भएको थियो तर भोलिबाट बिस्तारै बढ्न थालेको छ। शनिबारबाट सोजहरूमा वृद्धि भएको छ। यो किन भयो भन्दा तपाईँको प्रेमले भयो, तपाईँको मायाले भयो, तपाईँको साथले भयो, तपाईँको उत्साहले भयो। दर्शकले साथ दिएपछि कसैको पनि केही लाग्दैन भन्ने कुरा मोहरबाट पुष्टि भएको छ। ओम प्रतिको लेखन निर्देशन सफल भएको छ। चुम्बन जङ साई पहिलो निर्माणमै सफल निर्माताको रूपमा दोहोरिने क्रममा छन्। यो सिनेमाका लागि यसका वितरक करण श्रेष्ठ क्रेजीको जुन मेहनत छ त्यसलाई साँच्चीकै म स्यालुट गर्छु। गजबको मेहनत करण श्रेष्ठ क्रेजीले गरेका छन् दर्शकवृन्द। फिल्म मेकर्स प्रणाली इस्टाब्लिस भएको छ र सिनेमाबाट पल शाहको फेरि बक्स अफिसमा कमब्याक भएको छ। नीति शाह उदाएकी छन्। बेनिसा हमाललाई हिट फिल्म चाहिएको थियो, उनले फेरि पाएकी छन्।
सबै चिजबाट हेर्दाखेरि मोहर गजब देखिएको छ र पर्सिबाट सिनेमाको सोच फेरि बढेको छ। अर्को हप्ता मोहरमय हुने कुरामा त दुई मत छैन दर्शकवृन्द। र तपाईँ जानकारी गराउँछु, मोहर मेरो बुझाइमा आजका दिनसम्म 2.5 करोड माथि ग्रस कलेक्सन गर्न सफल भएको छ। 2.5को आँकडा यसले पार गर्नेछ आजसम्म र हिजोसम्म छैटौँ दिनसम्म आइपुग्दा सिनेमाले 2 करोड 10 लाखको ग्रस कलेक्सन गरेको छ विकास बोर्डको आँकडाबाट। र यो विकास बोर्डको आँकडामा केही हल अझै नजोडेको कारणले गर्दा 8-10 लाख माथि हुन सक्छ। यसरी हेर्दा मोहरको व्यापार गजब देखिएको छ। तपाईँले एउटा कुरो याद गर्नुहोस् त, मोहरले सुरुवातको 3 दिनमा 1 करोड 1 लाख कमाएको थियो। त्यसपछिको 3 दिनमा यो सिनेमाले 1 करोड 9 लाख थप गरेर 2 करोड 10 लाख कमाएको छ। भन्नुको अर्थ ओपनिङको 3 दिनभन्दा त्यसपछिको 3 दिन यो सिनेमा अझै बढी चलेको छ। हाफ टिकट छ, तर हाफ टिकटमा यो सिनेमाको जुन व्यापार छ त्यसलाई म डबल चलेको भन्छु। ओपनिङको 3 दिनभन्दा यो सिनेमाको मङ्गल, बुध र सोमबारको जुन व्यापार छ त्यो डबल व्यापार हो, किनकि हाफ टिकट छ। भनेपछि दर्शकले कुन तरिकाले मोहरलाई मन पराउनु भएको छ यहाँबाट पुष्टि हुन्छ। हलवालाहरूले च्याप्न खोजे तर दर्शकले साथ दिए, दर्शकहरू लडे, हामी मोहर हेर्छौँ भने त्यस कारणले गर्दा मोहरलाई फाइदा भइरहेको छ। पल्सा सिनेमा लिएर यति बेला पश्चिम दौडमा छन्, दर्शकको अथाह प्रेम पाएका छन्। धनगढीमा हेर्नुहोस्, नेपालगञ्जको सिने रोल र केएफएक्स बागेश्वरीमा जाँदा होस् या आज दाङमा डुल्दै गर्दा होस्, पललाई दर्शकहरूले पञ्चे बाजा बजाएर स्वागत गरिरहेका छन् र पलको अनुहारमा खुसी छ। मेहनत, मैले नेपाली सिनेमा इन्डस्ट्रीमा कुनै एक्टरले सिनेमा चलेपछि यसरी मेहनत गरेको निकै कम देख्छु। हिरोहरू छन् केही, तर पल शाहको मेहनत, ओ my God, उनी थाकेका छैनन्, उनी चुप लागेर बसेका छैनन्, कुदेको कुदै छन्। बिहान काठमाडौँ बाहिर, त्यसपछि बेलुका काठमाडौँ मिडियामा इन्टरभ्यू, त्यसपछि हल भिजिट, फेरि राति 12 बजीसम्म हल। कुनै एक्टरले यति मेहनत गर्न सक्छ? पललाई यसको लागि बधाई छ। नीति शाह र बेनिसा हमालको मेहनत पनि गजब देखेको छ। मोहर 2.5 करोड माथि छ र अब यसले केही दिनमा नेपाली बक्स अफिसबाटै लगानी सेभ गर्नेछ। दर्शकवृन्द, मलाई लाग्छ यसको ओटिटी रिलिज, त्यसपछि गएर विदेश राइट सबै हेर्दाखेरि यो सिनेमाका निर्माता सुरक्षित भइसकेका होलान्, तर नेपाली हलबाट पनि यो सिनेमा अर्को हप्तासम्म सुरक्षित बन्ने सम्भावना उच्च छ। मोहरको टिमलाई धेरै धेरै बधाई छ। विदेशी फिल्म वार र कुल्लीको रिभ्यू निकै खराब आएको छ र त्यसको फाइदा अब मोहर लिनेछ। मोहरको टिमलाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, चलचित्र बलिदानको टिजर अब रिलिज हुँदैछ र बलिदानको टिजर आउँदैछ शनिबार। शनिबार कुन बेलामा आउँछ ठ्याक्कै थाहा छैन, तर सन्तोष सेनले विशेष टिजर बनेको जानकारी दिएका छन्। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो सिनेमा जुन छ यति प्रतीक्षित छ, दसैँको फुलपातीमा रिलिज हुँदैछ र यति प्रतीक्षित छ कुरै नगर्नुहोस्। र चलचित्र बलिदान जहाँ समीर भट्ट, अर्पण थापा, सौगात मल्ल, त्यसरी कविता राय, त्यस्तै गरी तपाईँले सिनेमामा हेर्नुभयो भने थुप्रै अरू कलाकार छन् र ऋचा शर्मा। यो सिनेमाको जुन खालको लाइनअप छ, यो सिनेमाको जुन खालको हाइप छ, सिनेमाले गजबको व्यापार गर्छ भन्ने प्रेडिक्सन अहिलेबाटै छ। र समीर भट्टले दोस्रो फिल्ममै फेरि बक्स अफिस फाँड्छन् भनिएको छ र यो सिनेमाको टिजर इन्डियामा तयार गरिएको हो, यसको सबै काम भारतमा भइरहेको छ, गजब बनेको छ भन्ने छ। टिजर आउँदैछ शनिबार। कस्तो टिजर आउँछ भन्दाखेरि सौगात मल्ल र समीर भट्ट भर्सेस टिजर आउँछ भन्ने मैले बुझेको छु। अब अरू कलाकारको लुक्स पनि आएकोले गर्दा उनीहरू पनि मजाले समावेश हुन्छन् र एउटा प्रतिष्ठित सिनेमाको त्यो हाइप छ, त्यो हाइप अनुसारको टिजर आउँछ भन्ने मेरो अपेक्षा छ। तपाईँ बलिदानको कस्तो टिजर आओस् भन्ने प्रतीक्षा गरिरहनु भएको छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। सिनेमा आउँदैछ दसैँको फुलपाती, असोजको 13 गतेबाट टिजर आउँदैछ शनिबार। दर्शक, चलचित्र आबाट आमामा नायिका उषा उप्रेती अनुबन्धित भएकी छन्। तपाईँ जानकारी गरौँ, चन्द्र पन्तको निर्देशनमा भदौबाट छायाङ्कन सुरु हुने र फागुनको 15 गतेबाट रिलिजमा आउन लागेको चलचित्र आबाट आमामा उषा उप्रेती अनुबन्धित भए पनि उनको भूमिका के हो भन्ने कुरा खुलेको छैन। तर उषालाई यति बेला खुसी मिलिरहेको छ, किनकि उनले आचार्य भन्ने सिनेमा साइन गरेकी छन्। अब उनी आबाट आमा साइन गर्दैछन् भने चाहिँ उनलाई अ भन्ने शब्द फापिरहेको छ। र तपाईँ जानकारी गरौँ, यो सिनेमामा विपना थापा, त्यसै गरी पल शाह, त्यसै गरी सिमरन पन्त, भारतीय कलाकार प्रदीप राउत साइन भइसकेका छन्। चन्द्र पन्तले यसपटक एकदम भावनात्मक फिल्म बनाउने तयारी गरेका छन्। उषा उप्रेतीले भदौमा सेड्युल कसरी मिलाउँछन् आचार्य र आबाट आमालाई त्यो हेर्न बाँकी छ। तर उषालाई धेरै धेरै बधाई छ, किनकि तपाईँको सङ्घर्ष बिस्तारै लयमा आउँदैछ। दर्शकवृन्द, एम शेर्पाको निर्देशनमा तयार भएको सिनेमा मिरमिरेको छायाङ्कन सकिएको छ। मिरमिरे जुन माघको 1 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमा तपाईँले हेर्नुभयो भने दयाङ राई छन्, त्यस्तै गरी प्रकाश सप्पु छन्, त्यस्तै गरी सिर्जना निङलेखु छन्, त्यस्तै गरी छुल्टिम गुरुङ छन्, थुप्रै कलाकार छन्। र यो सिनेमाको छायाङ्कन काभ्रे र मकवानपुरमा गरिएको छ र सिनेमाको एउटा गीत बाँकी छ, अरू छायाङ्कन सकियो भनिएको छ र सिनेमाको अब पोस्ट प्रोडक्सन कार्य सुरु हुनेछ। र मिरमिरे भन्ने सिनेमा एकदमै प्रतीक्षित पनि छ र उसले सामाजिक कथावस्तुमा यो फिल्म बनेको बताइएको छ। यसभन्दा अगाडि कारसाङ भन्ने सिनेमा निर्देशन गरेका।
एम शेर्पाको दोस्रो फिल्म दर्शकहरूको लागि विशेष हुन्छ भन्ने हामीले बुझेका छौँ। मिरमिरेको टिमलाई धेरै धेरै बधाई छ। 35 दिनमा फिल्म सकिएको छ, तर सिनेमा रिलिज भएपछि 51 दिनभन्दा बढी चलोस्, मेरो शुभकामना छ। यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी कला क्षेत्रका थुप्रै खबर लिएर उपस्थित हुनेछौँ। आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि, जय हिट, तै फिट।